मेरो व्यक्तिगत कुरा मात्र होइन नि त, होइन? जब तपाईँको गुल्मीको एउटा गाउँमा पिकनिकमा गएको शिक्षकलाई दलित भनेरै पिकनिकबाट अलि पर राखेर खाना दिइन्छ भने म अपमानित महसुस गर्छु क्या, बुझ्नु भएन? मैले भोगेँ कि भोगेन भन्ने कुरा होइन, होइन? तराईमा अस्ति भर्खर तपाईँको स्कुल बनाउँदाखेरि चाहिँ तपाईँको त्यो जग थाप्ने बेलामा एउटा दलितले छोयो भनेर त्यहाँ कुटपिट गर्दाखेरि चाहिँ जब त्यो घटना म सुन्छु मैले अपमानित महसुस गर्छु, त्यो मसँग जोडिन्छ, बुझ्नु भएन? नामको कुरा होइन, समग्र समुदायको कुरा हो। अनि यस्ता यस्ता कुराहरूले नै मलाई यो राजनीतिप्रति होइन भनौँ न आकर्षित गर्ने, केही गर्नु पाए, निर्णायक रूपमै केही भूमिका निर्वाह गर्नु पाए हुने भन्ने हुन्छ नि त। जस्तो अहिले भर्खर इनिसा विक बलात्कृत भएर मरिरहँदाखेरि तपाईँ हाम्रो छोरी छ, हामीलाई कहीँ न कहीँ पिर पर्दैन?
ठिक छ।
त्यो हाम्रो छोरी त होइन, होइन, हाम्रा नातेदार पनि होइन, तर कहीँ न कहीँ इन्सिक्युरिटी फिल त हुन्छ नि, ओहो यो समाजमा हामीले कसरी बलात्कार अन्त्य गर्ने होला भन्ने।
उनी जन्मका हिसाबले, रगतका हिसाबले ती निशा या ती निर्मलाहरू हाम्रा छोरी होइनन्, तर स्पेसली तपाईँको र मेरो संयोग पनि त्यही छ, हामी छोरीका बाउहरू, हामीलाई त ती एकदम।
होइनन् होइन, तर छोरी भयो हजुर, अनि हामीलाई डर लाग्दैन, तपाईँलाई आँसु आउँदैन, होइन? यो समाज अथवा तपाईँ हामीले यदि त्यो हामीले भन्यौँ नि, सोच्ने हो भने चाहिँ हामी आफू नै त्यो भोग्नुपर्छ भन्ने छैन कि।
अर्को दोस्रो प्रश्नमा जाउँ, यो अलि बढी संवेदनशील पनि भइन्छ होला।
अब समानुपातिकको कुरामा चाहिँ के छ भने मैले भने नि
होइन, बागलुङ त तपाईँको अहिले तपाईँलाई त्यो यो आलोचना आउँदै त होइन, बरु त्यति बेला त्यही निर्णय गरे भए पनि हुने रहेछ क्या होइन? सुनिलजीले पनि जित्नुभयो, सोमजीले पनि जित्नुभयो।
होइन, अहिले रिजल्ट आउँदाखेरि चाहिँ त्यो भइरहेछ, धेरैजनालाई भइरहेछ त्यो। अहिले जुन किसिमको उभार आयो, जुन किसिमको होइन मान्छे उभिए हुने जस्तो, मैले यो हाम्रो उम्मेदवारहरूलाई अपमान गरेको अथवा उहाँहरूको प्रयासलाई उ गरे त होइन, होइन, जुन किसिमको लहर आयो घन्टीको अथवा रासपाको, त्यसमा चाहिँ तपाईँ जहाँ उभिएको भए नि हुने रहेछ भने जस्तो कहिलेकाहीँ त हुन्छ।
होइन, यो आम रूपमा देखिएको
तर मेरो लोभ चाहिँ त्यो थिएन, सांसद हुने मात्र। मैले भने नि, मैले म सांसद म ऊ हुन्छु पनि भने होइन कि, मैले जे त्यहाँ लेखेको छु मैले त्यही नै हो।
मलाई काहीँ भूमिका दिनुहोस्।
म चाहिँ छुट्न चाहन्न, मलाई मेरो मनले चाहिँ म यो परिवर्तनको अभियानमा थिएँ होइन, यति सालमा चाहिँ एउटा यस्तो खालको राजनीतिक उभार आएको थियो, परिवर्तन आएको थियो, म त्यसमा सम्मिलित थिएँ भन्ने थियो। र एट the same time मलाई के मैले भने नि, अखिर निर्णायक ठाउँमा पुग्यो भने केही काम गर्न सकिन्छ होला भन्ने पनि थियो होइन। अब समानुपातिको कुरामा चाहिँ म कलाकार भएको हिसाबले राजनीतिक पृष्ठभूमि पनि छैन होइन, यो अब कहीँ न कहीँ कहाँ गएर लड्ने होइन, गाउँमा जाउँ भने पनि त्यस्तो राम्रो खालको चाहिँ भनौँ न एउटा कलाकारको रूपमा राजनीतिक ऊ थिएन। जस्तो अहिले आएर हेर्दाखेरि रिजल्ट हेर्दाखेरि चाहिँ सामान्य देखिन्छ, तर त्योभन्दा अगाडि त त्यस्तो त थिएन नि त। त्यतिखेर त अरू अरू शक्तिहरू पनि उत्तिकै थिए होइन, एमाले पनि उत्तिकै थियो, काङ्ग्रेस पनि उत्तिकै थियो होइन, अर्को नेकपा होइन, प्रचण्डको हो त्यो पनि उत्तिकै थियो होइन।
नेपाली कम्युनिस्ट पार्टी
अब त्यो माहौलमा चाहिँ एउटा राजनीतिक उद्देश्य लगेर म निर्वाचनमा जान्छु भन्ने मेरो सायद म मानसिक रूपमा तयार थिइनँ होला। अब समानुपातिक तपाईँहरूको लागि हो भन्ने लाग्छ भने सामुदायिक हिसाबले म प्रतिनिधित्व गर्छु होइन। अहिले हामीले मैले यसलाई भन्दाखेरि चाहिँ ए तँ ठुलो मान्छे भइस् अथवा तैँ जान्ने सुन्ने जस्तो सुनिएला होइन, तर मैले त्यतिखेर मेरो मनले के भनिरहेको थियो भने तँ अगाडि हिँड्दैछस् भाइ, तँ लिडर होस् होइन, अब तैँले चाहिँ अब यो समानुपातिक जसको हो, जसका लागि हो त्यसका लागि काम गर्ने वातावरण बनाउनुपर्छ, त गएर त्यहाँ बोल्नुपर्छ भन्ने हिसाबले मेरो मनले चाहिँ त्यो निर्णय गर्यो भनौँ न।
होइन। अब यो फेरि हामी कस्तो छौँ भने आफूलाई त्यही चिज पऱ्यो भने फरक तर्क गर्छौँ, अरूलाई पऱ्यो भने फरक तर्क गर्छौँ।
गर्छौँ, त्यो नै छ।
अहिले प्रकाश सपुत हुँदाखेरिमा चाहिँ तिमी यो समानुपातिक तिमी जति लाइमलाइटमा भएको मान्छेलाई दलितको कोटाबाट राख्न बनाऊ र भन्नेले हिजो होइन जनजातिको कोटामा को थियो, मधेसीको कोटामा को थियो, सीमान्तकृतको कोटामा को बस्यो, महिलाको कोटा कसले खायो होइन, त्यो पनि छ।
हो, हिजो को थियो त, अनि को थियो, को अनि छ
तर तपाईँहरूले चाहिँ सुधार गर्नु पर्थ्यो भन्ने हो।
होइन। यो मैले भने नि, जस्तो अहिलेको राजनीतिक परिवर्तनलाई पहिलाको लामो सोलो डोलोसम्म अब चाहिँ हेर्नुपर्छ, अबको प्र्याक्टिस चाहिँ सरकारले कसरी काम गर्छ, रासपाले कसरी काम गर्छ भनेर अब चाहिँ सुशासनको प्रश्न यो गर्नुपर्छ। जस्तो निर्वाचनसम्म चाहिँ कतिपय मैले भने नि उम्मेदवार नपाएर मान्छे खोजिरहेको थिए होइन, कतिपय चाहिँ अरू पार्टीबाट आउनु भएको छ, अब कतिपय त अरू पार्टीमा बदनामी मान्छेहरू नै आउनु भएको छ होइन, हो कि भनौँ न, हो मान्छेहरू आउनु भएको छ, कतिपय विवादित मान्छेहरू आउनु भएको छ।
कति कालो सूचीमा भएको या विभिन्न आरोप लागेको मान्छेहरू चुनावै जितेर आउनु भएको छ।
सो त्यही अन्तर्गत मैले पनि एउटा अवसर पाएँ, म गएर काम गर्छु भन्ने थियो। जस्तो अब फेरि जस्तो अब नेक्स्ट टाइम एउटा सुशासन एउटा प्र्याक्टिस गरिसकेपछि सम्भव छ त्यो अभ्यास होला। तर नीति निर्माण गर्ने ठाउँमा चाहिँ अब मैले संविधानको अथवा यो व्यवस्थाको जुन मर्म छ त्यसलाई अपमान गर्न खोजेको त होइन, मैले यहाँभन्दा अगाडि जानुहुने सांसदहरूलाई पनि अपमान गर्न खोजेको त होइन। I am very sorry to say होइन, मैले भन्न खोजेको चाहिँ कम्तीमा नीति निर्माण गर्ने ठाउँमा चाहिँ जान्ने मान्छे चाहिँ
मानिसले आरोप चाहिँ के लगायो भने ए स्वार्थी, सांसदको पद पाउनु मात्रै, सांसद हुनु या मन्त्री हुनु मात्रै राजनीति हो, तिमी राजनीतिमा होमिसके पछाडि सांसद भएनौ, समानुपातिक कोटा परेनौ, अनि फर्किने स्वार्थी भने।
मैले के गर्ने त अब? ल तपाईँ मलाई भन्नुहोस्, मैले के गर्ने?
अब उनीहरूले तपाईँ झोला बोकेर हिँडिरहोस् भने हो कि?
अब म सङ्गठन बनाऊँ भन्ने हो, म झोला बोकेर हिँड्ने हो होइन?
त्यसको जवाफ त मसँग छैन, म त प्रश्न सोध्न बसेको हो।
अघि एउटा रवि दाई र बालेनजीसँग भेटघाट हुने कुरामा अलिकति त्यो मिस भएछ। जस्तो त्यो वैचारिक पृष्ठभूमिहरू, आइडियोलोजीका कुराहरू भएपछि मैले न्युज समाचार वाद विवाद सबै आउँदा पनि मैले आफ्नो तर्फबाट चाहिँ म चाहिँ राजसभाको समानुपातिक उम्मेदवार छु अथवा म राजनीतिमा आएको छु है भनेर लेखिसकेको थिएन, भनिसकेको थिएन। म पहिला बालेनजीसँग समय लिएर उहाँको एकदम टाइट सेड्युलका बिच पनि उहाँलाई भेटेर उहाँहरूसँग पर्सनल कुरा गरेर उहाँलाई राजनीतिक प्रश्नहरू गरेर उहाँलाई अलिअलि आइडियोलोजीका कुराहरू सोधेर उहाँको आगामी यात्राको बारेमा म यो सबै त नभनौँ होइन, सोधेर म आफू क्लियर भएर यो मान्छेहरू ठिक छ है भने म क्लियर भएँ बालेनजीसँग होइन। एउटा सरकार बनाउने, सरकारमा काम गर्ने कुरामा को रूपमा चाहिँ होइन प्रधानमन्त्रीका रूपमा चाहिँ बालेनजी ठिक हुनुहुन्छ है, उहाँ मनको हिसाबले, सोचको हिसाबले, स्वभावको हिसाबले पनि यो मान्छे ठिक छ भन्ने लाग्यो।
उहाँलाई प्रधानमन्त्रीकै रूपमा प्रस्ताव गरेर गएको हो नि त।
अनि त्यसपछि मैले पार्टीका राजनीतिक हिसाबले चाहिँ रवि दाईसँग टाइम लिएर होइन मजाले उहाँको आवासमै गएर मजाले प्रश्नहरू, उहाँको चाहिँ भू राजनीतिको अवस्थामा के हो, उहाँको समाजप्रतिको बुझाइ के हो, दलितहरूप्रतिको बुझाइ के हो होइन, उहाँले पार्टीलाई कसरी अगाडि लैजानुहुन्छ, उहाँ पावर एक्सर्साइजमा फेरि ग्राउन्ड लेभलसम्म चाहिँ भिड जम्मा गर्ने, तह तहका चाहिँ सङ्गठनहरू बनाउने होइन, अनि चाहिँ गएर अरू बेला यत्तिकै आफ्नो कामले श्रीमती छोराछोरीसँग घुम्न जाँदा पनि पार्टीका मान्छेहरू आएर चाहिँ फुलमाला लगाउनु पर्ने होइन, यो खालको राजनीतिक अभ्यास हो कि होइन, यो खालको राजनीतिक अभ्यास हो कि के हो भन्दाखेरि उहाँले के भन्नुभयो भने अब त्यस्तो सम्भव त नहोला, किनभने हाम्रो तहहरू छन् होइन, यो भन्न हुने कि नहुने यो राजनीतिक अनुशासनको हिसाबले थाहा भएन, तर
हिजोकै कल्चर। अब तपाईँलाई लाग्दैन त्यो राजनीतिक अनुशासन
होइन, तर म त त्यो उहाँहरूसँग हिजोसम्म त थिएँ नि त, तर आजसँगै त छौँ नि त एउटा शुभेच्छुकको हिसाबले। अनि उहाँले के भन्नुभयो भने होइन प्रकाशजी, अब यो भोलि हामीले चाहिँ राजनीतिक हिसाबले निर्वाचनमा सफल भयौँ, हाम्रो बहुमतको सरकार बन्यो, उ गऱ्यो भने त राजनीतिलाई होल्ड गरेर जनताका निम्ति काम गर्ने हो भनेर भन्नुभयो कि। अनि होल्ड शब्दले मलाई के बुझायो भने चाहिँ अब उहाँहरू त्यो पुरानो राजनीतिक अभ्यासबाट सधैँभरि झोला बोकेर हिँड्ने फुल टाइमर कार्यकर्ताहरू बनाउने, उनीहरूलाई ठेक्का पारेर हुन्छ कि, उनीहरूलाई चाहिँ कतै नियुक्ति दिएर हुन्छ कि, उनीहरूलाई के गरेर हुन्छ कि, कतै जे गरेर हुन्छ उनीहरूको पेट पालिदिने होइन, उनीहरूको घर परिवार हेरिदिने, तर उनीहरूलाई फुल टाइम राजनीतिज्ञ बनाउने भन्ने, होल टाइममा राजनीतिज्ञ हो, होल टाइममा राजनीतिज्ञ बनाउने भन्ने जुन विचारबाट चाहिँ यो रासपा मुक्त छ होइन।
अथवा गिटी बालुवामा घाट थापेर होल टाइमर, कम्युनिस्टहरूले होल टाइमर WT भन्छ।
अब मैले अब जस्तो म कि चाहिँ मैले हिजो जस्तो म के गरौँ ल भन्नु होइन, म त्यहाँ गएको भए चाहिँ आज म सांसदको चाहिँ त्यो अस्ति म चाहिँ उमा जान्थेँ होला, के भन्नु प्रशिक्षणमा जान्थेँ होला होइन, अब शपथ खान्थ्यो होला, यो गर्थ्यो होला,
अब म के गरौँ त? अभिमुखीकरण। म एउटा चिज तपाईँलाई सोध्छु, जवाफ तपाईँले कति दिन सक्नुहुन्छ तपाईँ दिनुहोला होइन। तपाईँले रवि लामिछाने र बालेन शाहलाई भेटेर नीति, सिद्धान्त, बाटो, यात्रा सबै मैले सोधेपछि म स्पष्ट भएँ। अनि समानुपातिक सूचीका लागि सूचीकृत म उम्मेदवार, म भोट माग्नका लागि मेरा शैलीमा भोट माग्न गएँ जो भन्नुभएको छ, त्यति बेला उहाँहरूले ठ्याक्कै वचन त के दिनुभयो तपाईँलाई थाहा हुने कुरा भयो, तर तपाईँ सांसद हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई कन्फिडेन्ट भयो त्यो भेटले?
तयार भएँ होइन। मैले भनेँ नि होइन, मैले जस्तो अब सुरुमा बालेनजीसँगको टिममा कुरा भएको हुनाले चाहिँ उहाँहरूको साइडबाट त ल हामीले नाम पठाएका छौँ, तपाईँको यतिमा नम्बरमा रहेछ, यो संवैधानिक व्यवस्था अनुसार निर्वाचनले चाहिँ यसरी यसरी क्लस्टरको 1 2 3 भन्दो रहेछ, पछि भोटिङको आधारमा यसरी आउने भन्ने रहेछ होइन।
मैले सजिलै सोधेको छु यो प्रश्न।
अनि मलाई धेरैजनाले मेरो राजनीतिकहरू पनि शुभेच्छुकहरू हुन्छन्, जुन गाउँमा मैले जोसँग सङ्गत गरेँ यो गरेँ, लामो समयदेखि राजनीतिक बुझ्नेहरूले चाहिँ किन 2 नम्बरमा राखेको होइन, तिमी हुने चान्सेस एकदम कम छ भाइ भन्नुहुन्थ्यो कि। मलाई सबैजनाले पहिलो कुरा त यो सही निर्णय गरेस् त कसैले भनेकै थिएन, अनि 2 नम्बरमा छ, अनि यो किन यति दुखिरह के अरे कुदिरहेको, तिमी हुने चान्सेस कमै छ भनेर भन्नुहुन्थ्यो कि। तर मैले भनेँ नि मेरो उद्देश्य त त्यो मात्रै थिएन नि त। अनि रवि दाईले पनि सुरुमै त्यो मन्त्री सन्त्री हुने भन्दा पनि एउटा राम्रो राम्रो पिएम प्र्याक्टिस अथवा के अरे एमपी प्र्याक्टिस चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, पार्लियामेन्टमा के हुन्छ कसो हुन्छ भन्ने थियो। अनि मेरो मनले चाहिँ म कम्तीमा पनि
तर तपाईँले एउटा राम्रो एमपी प्र्याक्टिस गर्न सक्नुहुन्छ भन्दै गर्दा त ए मलाई एमपी त बनाउने रहेछ नि त भयो नि त।
हो होइन, त्यो त चुनावले निर्वाचनले उ गर्ने कुरा भयो नि त समानुपातिको विषयमा त।
यति धेरै मत ल्याएको छ, आरी घोप्टे मत आएको छ।
अनि त्यसपछि बरु धेरैजनाले चाहिँ तिम्रो अलि ऊ पुगेन क्या हो प्रकाश भाइ, तिमी अलिकति भन्नु पर्थ्यो, लिङ्क पुगेन के पुगेन भन्नुभएको थियो होइन। जस्तो यो बिचमा चाहिँ मैले एकचोटि पनि तपाईँले सोध्न सक्नुहुन्छ, एक कुनै पनि निर्णायक नेताहरूलाई कुनै पनि नेतालाई चाहिँ, चाहे बालेनलाई होस्, चाहे रवि दाईलाई होस्, कसैलाई पनि मैले चाहिँ के हुँदैछ, म छुट्नु हुँदैन है, म आउँछु नि भनेर एउटा प्रश्न पनि गरेँ।